Beautiful people, welcome back to my channel. It's your boy Brizzy back with another vlog and you're watching Brizzy Vlogs. तेल हालिदिइहाल्ने हो नि त होइन? ल बन्द छ त। सो मैले भन्दै थिएँ केटाहरूले प्लान के के गर्छन् भन्ने कुरा जस्तो लागिरहेको थियो। अहिले हामी डेस्टिनेसनै चेन्ज भयो, पाँच पोखरीबाट अहिलेको लागि चाहिँ हामी जाँदैछौँ पोखरा। सो हाम्रो यात्रा सुरु भइसकेको छ। आज स्कुटरमै जाने भन्ने कुरा भयो। सो अलिकति पावरफुल स्कुटर चाहियो भन्ने कुरा भएको भएर चाहिँ दुइटै एन्टर्कमा जाँदैछौँ। अर्को साथी उता सिधै आउँछ। अहिले सुरुमा घर जाउँ, अब ट्रेकिङको लागि भनेर सामान हालेको, अब चेन्ज गर्नु पऱ्यो नि त। सो घर जाँदैछु, चेन्ज गर्छु, अरू सामानहरू के के हाल्नुपर्ने हाल्छु। पोखरामा यसो चलपहल दिनुपर्ने हुन्छ साथीहरू। चिसो छ यार, हामी जान लागेको ठाउँ पनि चिसै छ जे होस्। सो हेर्दै गर्नु होला, बवाल बनाउनुपर्छ है साथीहरू, सपोर्ट गरौँ। हिजो रातारातै प्लान चेन्ज भयो। पाँच पोखरी जानलाई चाहिँ अब हिँडिरहने मान्छेलाई चाहिँ सजिलो हुने रहेछ। 4 दिनमा सकिने रहेछ ट्रेक ट्राभल सबै गरेर। हामीलाई चाहिँ 5 दिन लाग्ने जस्तो कुरा भयो। त्यही भएर चाहिँ हामी अन्तै जाँदैछौँ, शनिबारसम्म आइपुग्ने हिसाबले। ल अहिले घरमा चट्ट गएर एकछिनपछि भेट्छु। So guys, our journey starts from Thankot, checkpost Thankot. साथी चाहिँ उताबाट आउँदैछ, नागढुङ्गामा भेटिन्छ, त्यसपछि चल्दिस तिनजना हुन्छ। ल see you on the way त गाइज। हाम्रो फर्स्ट फ्युल अप भइसकेको छ, लगभग 600को तेल 3.3 लिटरमा फुल भइसकेको छ। पहिला पनि पेट्रोल थियो होइन, अब सिधै पोखरासम्म पुग्यो होला कि नपुग्यो होला, पुग्दैन होला, अलिकति हाल्नुपर्छ होला यार, हाफ जति भएपछि हाल्नुपर्छ बाटोमा। अरू भने त्यस्तै हो, यतैबाट जाउँ। ल यो ओए कस्तो यताउता गऱ्यो यार यो बाइक बाटोले। ल यो बाटो कटिसकेपछि चाहिँ फिल छुट्टै। ल बाई बाई काठमाडौँ। उहु सररररररर। फोन हान न एकचोटि। ऊ त्यो ऊ त्यो ऊ त्यो। जाउँ।
ब्याग भेटिछस् त?
ब्याग
कहाँ भेटे?
त्यहाँ उमा रहेछ खाटमुनि।
त्यहाँ उमा बस्ने क्या, नौबिसेमा बस्ने? ल त्यो पुलनिर बसौँ न होइन, पुलनिर के नौबिसेको पुलनिर। ल हामी चल्दियौँ दुइटा एन्टर्कमा सर। बाटो ध्वस्त छ साथीहरू। हट। अहिले म टायर देखाउँछु है, टायरको हालत कस्तो छ हाम्रो अगाडिको। यस्तो कन्फिडेन्स चाहिँ आएन कि त्यो टायरले गर्दाखेरि। ल बाटो हट। स्कुटरमा त अब जान्दा हामी अब यस्तो डेयर डेभल छ नि त हामी त।
भनेर के भन्नु। अब हामी सिधै नौबिसेमा रोकिन्छौँ, त्यहाँनिर नास्ता गर्छौँ, अनि त्यसपछि सिधै मलेखु अथवा मुगलिङतिर गएर खाना है त गाइज। अब यस्तो जस्तो बाटो त के देखाउनु जस्तो लाग्छ मलाई। राइट राइट राइट, बाटो त यस्तो खतम छ गाइज। खोइ के हो यस्तो छ स्थिति बाटोको, हिलो हिलो। 9 बजी हिँडेको आधी घन्टा भएछ, आधी घन्टामा बल्ल यहाँ कहिले पुग्ने? हेत्तेरिका। अनि गाइजहरूको टिका सक्यो कि के छ त? आज नि छ होला, मेनली कति लाउँछन्। हाम्रोमा चाहिँ 2-3 दिनै हुन्थ्यो कि, एक्स्ट्रा छुट्टी पनि लिनु पर्थ्यो पहिला पहिला त। अब यसपालि त त्यति धेरै छैन, सो घरमा लगाइयो, त्यहाँ दुई ठाउँमा लगाइयो, त्यति हो। अन्त लाउन पाइएन यसपालि। जुत्ता हिलो हुने भयो क्या हो। ल फाइनली नौबिसे आइपुग्यो। अब यता कतै बस्नुपर्छ, कहाँ बस्ने? ओए मा, हँ? ओ त, अँ हुन्छ, यहीँ बस्नु हुन्छ, जहाँ बस्नु हुन्छ। म पुलनिर भने मैले चाहिँ। जाऊ जाऊ बस। ऊ त्यहाँनिर हो क्या अगाडि। अँ त्यहाँ धुलो उठ्दैन क्या। अँ धुलो उठ्छ भनेर पानी हालेर रहेछ क्या, दिमाग खराब त ठिकै हो नि त बिचराहरू यार। गेरु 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 चट्ट लाएर हामी यता साइडमा बस्छौँ, नास्ता गर्छौँ, त्यसपछि निस्किन्छौँ। त्यसो गरी कसो होला उता अगाडि। अँ यहाँ साइडमा क्या, यता जहाँ बस्यो नि भयो नि। ब्याग यहीँ राखिदिउँ कि के गरौँ? ल हाम्रो चाहिँ नास्ता भइसकेको छ। अनि हल्का फुल्का जुगाड गरिसकेँ मैले। अगाडि नचिप्लोसम्म यसरी ब्याग राखेको छु माथिबाट, च्याट्ट लगाएर दुइटा ब्याग हल्का भए नि सपोर्ट भइरहेछ अगाडि। यति भएपछि त कम्फोर्टेबल हल्का भइयो नि त, होइन गाइस? गर्मी हुन थालिसक्यो, रेनकोट लगाएर हिँडेको छ है। यस्तो छ रेनकोट सेनकोट, बाटो जस्तै छ नि त। रेनकोट लगाएन भने चाहिँ लुगासुगा बर्बाद हुन्छ, त्यही भएर रेनकोट लगाएर हिँड्नुपर्ने हुन्छ है साथीहरू। अनि आज हाम्रो चाहिँ जे होस् बास चाहिँ लेक साइडतिरै हुन्छ, बेलुकाको चहलपहल देखाइहालिन्छ होइन। अनि भोलिपल्ट चाहिँ कहाँ गइन्छ त्यो तपाईँहरूले भोलि नै थाहा हुन्छ। जिन्दगीमा एउटा एडभेन्चर बाइक चाहिँ चाहिने रहेछ भन्ने महसुस भइरहेछ साथीहरू। के गर्ने गाह्रो। इन्डियनहरू कति आएको, बाटैभरि इन्डियन धेरै देखियो यार। लास्ट घुम्न आउँछन् यार आजकल इन्डियनहरू। सो हामी चाहिँ सिमले कटिसकेका छौँ। सिमले चक दुख्यो चक केटा हो, चक दुख्यो, चक दुख्यो भने, चक दुख्यो भने के?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
कहाँ हो खोइ? गल्छी पुग्यो साथीहरू। आउँछ? ल गाइज, राम्रो बाटो चाहिँ हल्का सुरु भएको अवस्था। सुरु त अघि नै भएको थियो, तर अझ यहाँ चाहिँ अझै रमाइलो रहेछ बाटो। रमाइलो ठिक ठिकै, अलिकति बम्पी चाहिँ छ, तर it's good, त्यति टायरिङ छैन यो बाटो चाहिँ। कस्तो आनन्द आएको यो बाटोमा त। हामी धादिङ पनि कटिसकेको अवस्था। के यो पनि धादिङै भन्छ? What a view. खोला खोला नाला झरनाको मिठो सुसेली आइरहन्छ यो मनमा झलझली, आइरहन्छ यो मनमा झलझली। यो अगाडिको स्कुटर डेन्जर चलाइरहेछ यार, बुढाबुढी जस्तो छ, कस्तो कुदाइरहेछ ल। अर्को आयो फेरि। मर्ने तालले बटारिरहेछ। मोगलिन आइपुग्यो साथीहरू। के अरे मोगलिन भन्नु छ, मलेखु। मलेखु, मलेखुको झिङ्गे माछा फेवातालको पानी। कहाँ बस्ने? पारी? ए। ओ माकडस, क्या खतरा पानी यार। कस्तो राम्रो यार, स्विमिङ गरौँ गरौँ लाग्ने पानी छ। ओए, आ था, था, था। अया, चक देख्यो। हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ होइन, टायर देखाउँछु त म। ए, हाम्रो टायर यस्तो छ, कालो। No grip, no grip at all. यसरी आएको छु हामी। फुल अन रेनकोट लगाएर हामी जाँदैछौँ। अब एकछिन ब्रेक भयो, हामी रेड बुल खायौँ होइन, रेड बुल सेडबुल खाएर अब चाहिँ सिधै मोगलिन जान्छु। मोगलिनमा गएर चाहिँ खाना खान्छु। पोखरा। अब सिधै मोगलिन गएर रोक्छौँ, खाना खान्छौँ। कति बज्यो? 11:30 ट्याक्र्याक्कै हुन लाग्यो, 1 मिनट बाँकी। सो घरदेखि हामी 66 किलोमिटर कुदिसकेको अवस्था। अब टायर पनि देखिहाल्नुभयो क्या अरे होइन, टायर त्यस्तो भएछ। अब त्यो टायर पनि चेन्ज गर्छौँ हामी पोखरामा गएर। यस्तो टायर लिएर चाहिँ अलि चिया हुन्छ। अब लगभग मोगलिन पुग्न लागिसकेका छौँ हामी।
अरू स्कुटरभन्दा चाहिँ कम्फोर्टेबल रहेछ यो हाइवेमा चाहिँ, आनन्द। सक पनि राम्रै चल्दो रहेछ। एभिएटरमा अब ध्वस्तै हुने रहेछ जिन्दगानी। कहाँ मुगलिन भने होइन? कहाँ मुगलिन? मनोकामना हो नि। मनोकामना माईले सबको रक्षा गरून्। ल मुगलिन पुगियो। तिनवटा ठुलो ठुलो बस राइट साइडमा छ भन्थ्यो, कहाँ हो? अर्को साथ त पुगिसक्यो अघि नै, आधी घन्टा अगाडि। हामी मात्रै सोलो। मुगलिन होइन, मुगलिन आइसक्यो है गाइज। यही हो मलाई आधा घन्टा अगाडि आउने। ढाड दुख्यो।
यार, म त कहिले पुग्नु भइसक्यो यार पोखरा।
अब झन् बाटो खत्तम छ नि होइन?
अब स्टार्ट, अब खत्तम स्टार्ट। अब त झ्याउै विरक्तै लाग्छ अब 92 किलोमिटर भयो, तर एकदम विरक्त लाग्यो।
ल ठिक छ, बाटो अहिले कस्तो छ देखाउँछ हामी। पहिला खाना।
अरू के के हेर्ने इच्छा छ त्यो पनि भन्नुहोस्, त्यो पनि देखाउँछ हामी है।
सय हो। मुगलिनबाट निक्लिने बित्तिकै जाममा परियो साथीहरू। जाम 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 जाम। यस्तो भएर रहेछ बाटो। बाटो त यस्तो रहेछ नि त साथीहरू, वान वे बर्बाद। हैट, पहिरो गएको ठाउँ रहेछ। आम्मामा। रोडै तलतिर गएको रहेछ। मर्स्याङ्दी हाइड्रो हो यो? खोइ नामै लेखेन, कता हो साथीहरू? लाइन चाहिँ बवाल छ है। हँ? ए थार है गाइस, थार।
त्यत्रो छ भने माथि त होइन, त्यत्रो छ खोला होइन, यहाँ यत्रो।
ओए रेडी भइसक्यो है साथीहरू, रेनकोट लगाएर दुवैजना। तिमीलाई रेनकोटमा देखाउनु पर्ने यार, अहिले झर्दाखेरि देखाउनु पर्छ है रेनकोट कस्तो देखाएको छ भनेर। ल सुरु भयो हेलको बाटो, let's go साथीहरू। अब रमाइलो गर्नु होला, इन्जोय इन्जोय the धुलोको बाटो। हेभन आयो साथीहरू, हेभन। हैट, धुलो पिठो भइसक्यो यार। ए अगाडिबाट त फेरि सुरु रहेछ क्या हो। जो पिच चाहिँ अलिअलि भयो नि भइसकेको रहेछ, पहिलाभन्दा चाहिँ राम्रो राम्रो भइसकेको रहेछ बाटो। उतापट्टिको पुरै बाँकी रहेछ। वेट, सुरु भइहाल्यो फेरि आतङ्क धुलोको। गाह्रो। ठन्डा ठन्डा कुल कुल वेदर भयो गाइज।
भाइ, डुम्रे आइपुग्यो क्या हो, डुम्रे डुम्रे डुम्रे। सबसे डेन्जर यहाँ रहेछ साथीहरू। ल आमामामामामा धुलो। सासै फेर्न सकेन यार म त, गाह्रो। उइ, उइ, पुरै डिकी छौँ। कस्तो खतरा थियो यार यो। रेनकोट नलाउनेको त हालत खराब छ, बब्बाल धुलो। ल एक्सी भएको अवस्था, एक्सी भएछ। बाङराङ बुङरुङ डाङराङ डुङरुङ लडेछन् साथीहरू। ए ल यस्तरी हिँड्रहेछ हामी। आया चाक देख्यो। ओए टट मेरी आमै नि त गाह्रो। ए ऱ्याम्प आयो नि त, ऱ्याम्प। ल एकछिनको लागि चाहिँ म बिलियन। ए हात दुख्यो लास्टै। बाटो त oh my god, oh my god, my god, very very bad, very very bad area, I don't likes.